विश्वासको यात्रा, धार्मिक यात्रा। दर्शक नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरू, देवालय, शिवालय आदिको दर्शन गराउँदै आएका छौँ र यसै क्रममा आज हामी ललितपुरको लेलेमा रहेको प्रसिद्ध तीलेश्वर महादेव र सरस्वती कुण्डमा उपस्थित भएका छौँ र आज हामी यस स्थलको बारेमा यहाँहरूलाई दर्शनका साथसाथै विशेष जानकारी पनि गराउन गइरहेका छौँ। र यो स्थल चाहिँ पौराणिककालीन नै स्थल भएको चाहिँ उल्लेख रहेको छ। यसको बारेमा चाहिँ हिमवत्खण्डमा विशेष रूपले चर्चा गरिएको छ र जहाँ चाहिँ बृहस्पति शुक्राचार्यसँग सम्बन्धित यो स्थल रहेको छ र यसरी भगवती सरस्वतीले चाहिँ ऋषिको श्राप पाएर चाहिँ उहाँ जल स्वरूपमा परिणत भएर सरस्वती कुण्ड रूपमा चाहिँ रहनुभएको किंवदन्ती रहेको छ, पौराणिक कथन रहेको छ भने यहाँ नजिकै तीलेश्वर महादेव रहनु भएको छ, जहाँ चाहिँ ऋषिले तिलले चाहिँ शिवलिङ्ग निर्माण गरेर तपस्या गर्नुभएको थियो। त्यसैले पनि यस स्थलको शिवलिङ्ग अन्य स्थलको भन्दा केही बेग्लै स्वरूपको पनि देख्न सकिन्छ र साथसाथै यहाँ पशुपतिनाथको मन्दिर पनि रहेको छ र यहाँ बताइएको लोककथन अनुसार चाहिँ यो पशुपतिनाथ अत्यन्तै पुरानो पौराणिककालीन मानिन्छ र यो लेले स्थल चाहिँ यो काठमाडौँ उपत्यकाको बस्ती वस्तुभन्दा पनि अगाडिदेखिको स्थल भनेर पनि यहाँ भन्ने गरिएको छ र यी सबै कुराहरू हामी यहाँलाई चाहिँ विस्तृत रूपमा चाहिँ जानकारी गराउनेछौँ। अबको क्रममा हामी यहाँलाई सरस्वती कुण्ड तीलेश्वर महादेवको दर्शन गराउन गइरहेका छौँ। ललितपुरको लेलेमा प्रसिद्ध सरस्वती तीर्थ रहेको छ। यो स्थल पुराणकालदेखि नै सरस्वती तीर्थका रूपमा रहेको धार्मिक ग्रन्थहरूमा भेटाइन्छ। यस तीर्थका बारेमा हिमवत्खण्डमा विशेष रूपले चर्चा गरिएको पाइन्छ। राजधानीभित्रको दक्षिणी कुनामा रहेको लेले शहर पौराणिक, धार्मिक, ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको शहर हो। यस स्थलमा 64 ज्योतिर्लिङ्ग अन्तर्गतको 3वटा ज्योतिर्लिङ्गहरू रहेका छन्। यस स्थलमा प्रसिद्ध सरस्वती कुण्ड, तीलेश्वर महादेव र पशुपतिनाथको मन्दिर समेत रहेको छ। यस तीर्थबारे हिमवत्खण्डमा व्याख्या गरिएअनुसार तीर्थयात्राका क्रममा सिद्ध तीर्थमा स्नान गरी गुप्तेश्वरको दर्शन गरी विरूपाक्ष ब्राह्मण निशङ्क रूपमा पूर्वजन्मको ज्ञान भएको र उनले नेमुनिलाई मनुमती तीर्थ स्नान गरी मुकुन्द पर्वतको तलतिर अवस्थित तीलेश्वर महादेवको पूजा पञ्चोपचारले गरी माघ कृष्ण एकादशीको रातमा भक्तिपूर्वक शिवमन्त्र जप्दै जागरण बसेका विरूपाक्षले नेमुनिसँग मनश्री तीर्थ र तीलेश्वर शिवलिङ्ग लीलाका महिमा सोध्दछन्। विरूपाक्षको जिज्ञासामा नेमुनिले तिलेश्वरको महिमायुक्त प्रकारको पूर्व इतिहास बताउनुहुन्छ। अङ्गिरा पुत्र बृहस्पति सम्पूर्ण तीर्थहरूमा स्नान गर्दै मकर सङ्क्रान्तिका दिन मनश्री तीर्थमा आएर स्नान गरी तिलको शिवलिङ्ग बनाएर भक्तिपूर्वक विधिपूर्वक पूजा गर्नुहुन्छ र वाक्सिद्धिको कामना गर्दै चन्दन आदि उपचारले पूजा गर्नुहुन्छ। बृहस्पतिले चढाएको मनोमतीको जल स्पर्शका कारण तिलमय शिवलिङ्ग पत्थर रूपमा परिणत हुन्छ। परिवर्तित शिवलिङ्गको स्वरूप देखेर बृहस्पति अत्यन्त खुसी हुनुहुन्छ र दुई हात दुई आँखा खप्पर हातमा लिएकी अत्यन्तै काली मुण्डमाला धारण गरेकी सबै आभूषणले सुशोभित यस्ती शक्तिले युक्त भएका तीन आँखा चार हात निर्मल कान्ति भएका नरमुण्डका माला लगाएका देख्दै भयङ्कर स्वरूप भएका हातमा क्रमशः खप्पर, त्रिशूल, शक्ति र डमरू लिएका दक्षिणामूर्ति यज्ञको फल प्रदान गर्ने महामङ्गल स्वरूपमा प्रकट तीलेश्वर शिवलिङ्गमा भक्तिभावपूर्वक बृहस्पतिले दिनरात ध्यान गर्नुहुन्छ।
तेस्रो दिन तपस्याबाट खुसी शिवजी बृहस्पतिका सामु प्रत्यक्ष प्रकट भई वाक सिद्धिका लागि सरस्वतीको आह्वान गर्न भन्नुहुन्छ। तिम्रो आह्वानबाट शुक्राचार्यलाई छोडी सरस्वती स्वर्गबाट वाणी रूपमा तिम्रो कण्ठमा बस्ने बताउँदै शिवजी त्यही तिलेश्वर ज्योतिर्लिङ्गमा अन्तर्ध्यान हुनुहुन्छ। शिवजीको आदेश अनुसार बृहस्पतिले मनोवती नदीमा स्नान गरी श्रद्धापूर्वक भगवती सरस्वतीको आह्वान गर्नुहुन्छ र सरस्वती पनि शुक्राचार्यलाई छोडेर स्वर्गबाट बृहस्पतिको कण्ठमा बस्न आउनुहुन्छ। यो देखि शुक्राचार्य रिसाएर सरस्वतीलाई श्राप दिनुहुन्छ। शुक्राचार्यको श्रापका कारण सरस्वती जल भएर नदी रूपमा बग्न थाल्नुहुन्छ। शुक्राचार्यलाई पनि सरस्वतीले श्राप दिनुहुन्छ र शुक्राचार्य पनि नदी भएर बग्न थाल्छन्। तर शुक्राचार्यले महादेवको स्मरण गरेका कारण पाप मुक्त भई शुक्राचार्य स्वर्ग जानुहुन्छ। श्राप पाएर नदी भएर बगेकी सरस्वतीलाई देखेर केही खिन्न भएका बृहस्पतिले जलरूपी सरस्वतीको स्तुति गर्दै अञ्जुलीले जल पिउँछन्। त्यही जलका प्रभावले बृहस्पतिले शुक्राचार्यलाई श्राप दिएका कारण महादेवबाट शुक्राचार्यको पुनर्जन्म हुन्छ। बृहस्पतिले पुनः स्नान गरी तिलेश्वर महादेवलाई सम्पूर्ण वृत्तान्त सुनाउनुहुन्छ। त्यसपछि तिलेश्वर महादेवले दिव्य एक वर्षसम्म नदी भई सरस्वती यहाँ रहने, पछि अंश रूप मनोवतीको सङ्गममा रहने एवं विष्णुकी प्यारी हुने कुरा बताएर बृहस्पतिलाई स्वर्ग जान भन्नुहुन्छ। बृहस्पति स्वर्ग गएपछि दिव्य एक वर्षसम्म सरस्वती नदी भएर रहनुहुन्छ र पछि मनोवतीको सङ्गम मनश्री तीर्थका रूपमा परिणत हुनुहुन्छ। सरस्वती कुण्डदेखि 20 हात पर मनश्री नामको तीर्थ समेत रहेको छ। यसको जल पिउनाले मात्र पनि मानिस निष्पाप हुने र बृहस्पति जस्तै पूजित हुने बताइन्छ। शिव पूजाका लागि बृहस्पतिले मनले आराधना गर्दा उत्पन्न भएको हुनाले नदी मनोवतीका नामले प्रख्यात भएको बताइन्छ। त्यही पुण्यदायक मनोवती र सरस्वती कुण्डबाट गङ्गाजी उत्पन्न भएकाले तिलेश्वर महादेवका समीपको रुद्रकुण्ड प्रख्यात भएको बताइन्छ। यहाँ श्रद्धापूर्वक स्नान गर्नाले मात्र पनि 10 गङ्गाजीमा नुहाए बराबरको पुण्य मिल्ने, मनोकांक्षा सिद्ध हुने बताइएको छ। धार्मिक ग्रन्थका अनुसार जसले यस तीर्थमा स्नान गरेर तिलेश्वर महादेवको पूजा गर्दछ उसका पूर्वजन्मका सम्पूर्ण पापहरू नाश हुने र उसले शिवलोक प्राप्त गर्ने धार्मिक विश्वास रहेको छ। काशी वाराणसी क्षेत्रमा गरिएको भन्दा 10 गुणा बढी पुण्य यस क्षेत्रबाट प्राप्त हुने बताइन्छ।
सबभन्दा पहिला त यो भक्ति दर्शन टेलिभिजनलाई म यो तिलेश्वर धाम संरक्षण तथा सुधार समिति लेलेको तर्फबाट यस लिच्छवीकालीन पौराणिक सहरमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो चाहिँ यो लिच्छवीकालीन जुन चाहिँ नेपालको जुन नेपाल खानलोक उसको काठमाडौँ उसको उत्पत्तिभन्दा उपत्यकाको उत्पत्तिभन्दा पनि यस बेला चाहिँ त्यस बेलादेखि यो चाहिँ करिब 526 वर्ष 526 शताब्दीदेखि चाहिँ यो पौराणिक सहर हो। र यसमा चाहिँ यो लेलेमा विभिन्न मठ मन्दिरहरू छन्, जसमध्ये तीनवटा ज्योतिर्लिङ्गहरू यसमा पर्दछन्। तिलेश्वर, चम्पकेश्वर र रामेश्वर, तीनवटा ज्योतिर्लिङ्ग जुन चाहिँ 64 ज्योतिर्लिङ्गमध्ये पर्छन् तिनीहरू पर्छन्। र साथै जुन भोलि हुन गएको यो श्री पञ्चमी वसन्त पञ्चमीको अवस्थामा यहाँ चाहिँ नेपालकै एउटा ठुलो सरस्वतीको मन्दिर चाहिँ यस ठाउँमा अवस्थित छ। र यो पौराणिक कथा अनुसार चाहिँ यसमा परापूर्वकालमा यो दैत्य गुरु चाहिँ शुक्राचार्य हुनुहुन्थ्यो र देवगुरु चाहिँ बृहस्पति हुनुहुन्थ्यो। र बृहस्पति गुरुलाई र बृहस्पति गुरुभन्दा चाहिँ शुक्राचार्य गुरु विद्यामा चाहिँ बढी उसको शक्तिको हुनुहुन्थ्यो। र त्यसपछि अब शुक्राचार्यभन्दा म किन कम हुने, म पनि केही उसको शुक्राचार्यभन्दा बढी विद्वान हुनु पर्यो भन्ने हिसाबले कहाँ गएर तपस्या गर्ने भनेपछि यहाँ आएर तिलको शिवलिङ्ग बनाएर चाहिँ पूजा गर्न तिलेश्वर महादेवलाई पूजा गर्नुभयो। र तिलको शिवलिङ्गबाट तिलेश्वर महादेव उत्पत्ति हुनुभयो र बृहस्पतिलाई सोध्नुभयो, के को इच्छाले तिमीले मलाई आराधना गर्यो भन्दाखेरि मलाई चाहिँ शुक्राचार्यभन्दा बढी विद्वान हुनु पर्यो, विद्या दिनुहोस् भनेपछि अनि तिलेश्वर महादेवले मेरो होइन सरस्वतीको आराधना गर, तिमीले सरस्वतीको आराधना गर भनेपछि यहाँ चाहिँ नजिकै सरस्वतीलाई आराधना गर्नुभयो यहीँ बसेर।
र सरस्वतीको आराधना गरेपछि सरस्वतीले तुरुन्तै प्रसन्न भएर सरस्वती चाहिँ बृहस्पति शुक्राचार्य गुरुको कण्ठबाट बृहस्पति गुरुको कण्ठमा जानुभयो। अनि त्यसपछि अनि त्यो रिसले शुक्राचार्यले चाहिँ रिसाएर, शुक्राचार्य गुरु रिसाएर अनि सरस्वतीलाई श्राप दिनुभयो। र सरस्वतीलाई श्राप कसरी दिनुभयो भने तिमी चाहिँ जलरूप भएर यहाँ बस्नु पर्छ, जलरूप भएर हुनुपर्छ भनेपछि यस ठाउँमा जलरूपा सरस्वती भएर चाहिँ सरस्वती माता बस्नुभयो र यसलाई यहाँबाट चाहिँ यो जलरूपा सरस्वतीबाटै निस्केको चाहिँ सरस्वती नदी चाहिँ यहाँबाट जान्छन्। र त्यति भइसकेपछि अनि सरस्वतीले पनि तिमी पनि जलरूप हुनुपर्छ भने हुनाले यहाँ नजिकै ज्ञानकुण्ड छ, उनी पनि शुक्राचार्य पनि जलरूप भएर यहाँ ज्ञानकुण्डमा अवस्थित हुनुहुन्छ। र यो पौराणिक कुरा चाहिँ यही हो, यसको उत्पत्ति चाहिँ त्यसरी भयो। र जलरूपा सरस्वती यहाँ चाहिँ अब वर्ष दिनमा यो श्री बसन्त पञ्चमी दिन ठुलो मेला लाग्छ।
श्री पञ्चमीका दिन यस सरस्वती कुण्डमा विद्याकी देवी सरस्वतीको पूजा गर्ने विद्यार्थीहरूको भिड हुने गर्दछ। दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी लेलेको तिलेश्वर महादेव सरस्वती कुण्डमा हामी उपस्थित भएका छौँ र यो स्थल सरस्वती कुण्डका नामले चाहिँ प्रख्यात रहेको छ र यसका विभिन्न पौराणिक किंवदन्तीहरू पनि रहेका छन् र कुनै ऋषिको श्राप पर्न गएर चाहिँ भगवती सरस्वती जल रूपमा चाहिँ परिणत भएर यहाँबाट प्रादुर्भाव भएर बग्नु भएको कथाहरू, पौराणिक कथनहरू पनि रहेको छ र यो चाहिँ हिमवत्खण्डमा यसबारेमा उल्लेख गरिएको छ। र यसरी हामीले देख्न सक्छौँ यहाँनिर सरस्वती कुण्ड सानो कुण्ड रहेको छ जहाँ चाहिँ पानी निरन्तर भरिरहेको हुन्छ र त्यहाँको जल ग्रहण गर्नाले वाक सिद्धि हुने, बोल्न नसक्ने केटाकेटीहरूको चाहिँ बोली फुट्ने र ज्ञान पनि प्राप्त हुने भनेर पनि बताइन्छ। र यसरी यो सरस्वती कुण्ड चाहिँ एकदमै प्रख्यात रहेको छ। पौराणिककालीन रहेको यो स्थल चाहिँ यसमा चाहिँ विशेष गरी श्री पञ्चमी, बसन्त पञ्चमीको अवसरमा विशेष रूपले यहाँ मेला लाग्ने गर्दछ र यस उक्त अवसरमा विभिन्न भक्तहरूका साथै विशेष गरी विद्यार्थीहरू यहाँ आएर पूजा गरेर यस कुण्डको जल ग्रहण गर्ने गर्दछन्। र साथै यहाँनिर तिलेश्वर महादेव पनि रहनु भएको छ र ऋषिले चाहिँ तिलै तिलको चाहिँ शिवलिङ्ग बनाएर भगवान शङ्करलाई खुसी पार्नको लागि चाहिँ उहाँ सिद्धि प्राप्त गर्नको लागि चाहिँ विद्वान बन्नको लागि चाहिँ उहाँले तिलद्वारा चाहिँ भगवान शङ्करलाई निर्माण गरेर तिलेश्वर महादेव चाहिँ तिलै तिलको शिवलिङ्ग बनाएर उहाँले पूजा गर्नु भएपछि भगवान शङ्कर प्रसन्न भएर ज्योतिर्लिङ्ग स्वरूपमा उत्पत्ति हुनुभएको र तिलेश्वर नाम रहन गएको भनेर बताइन्छ। र यहाँ प्रस्तरमा पनि देख्न सकिन्छ, तिलेश्वर भएका कारणले पनि होला सायद यहाँ चाहिँ प्रस्तरमा बुट्टा बुट्टा कुदिएको जस्तो चाहिँ शिवलिङ्ग रहेको छ, जुन चाहिँ अनन्त्र यस्तो प्रकारको शिवलिङ्ग देखिँदैन। यहाँ चाहिँ शिवलिङ्ग केही बुट्टा बुट्टा कुदेको जस्तो तिलहरूले निर्माण भएको हो कि भन्ने भान हुने खालको नै यहाँ शिवलिङ्ग रहेको छ। र यहाँ यस स्थलमा चाहिँ यो ज्योतिर्लिङ्गमा शिवरात्रिका साथै जुन शिवसँग सम्बन्धित हरेक पर्वहरूमा चाहिँ यहाँ विशेष रूपले भिड हुने गर्दछ, मेला लाग्ने गर्दछ। र यो स्थल चाहिँ एकदमै पौराणिककालीन स्थल भनेर चाहिँ भनिएको छ र त्यसैले पनि यहाँ संरक्षण समिति निर्माण भएर यहाँ विभिन्न सुधारका कार्यहरू चाहिँ पछिल्लो समयदेखि हुँदै आएको छ। पुरातात्विक ऐतिहासिक यो मन्दिर परिसर भने अहिले संरक्षण कुरिरहेको भान हुन्छ। आधुनिकतासँगै यस क्षेत्रको मौलिक पुरातात्विक, धार्मिक, पौराणिक र ऐतिहासिक पहिचानहरू हराउने खतरा बढ्दै गएको छ। भूकम्पपछि यहाँका पुराना संरचनाहरू पनि ध्वस्त भएका छन्। विभिन्न भौतिक संरचनाहरू निर्माण गर्ने क्रममा खन्दा यस क्षेत्रमा पुराना थुप्रै मूर्तिहरू पनि प्राप्त भएका छन्। ती मूर्तिहरू कतिपय मन्दिर परिसरमा स्थापना गरिएको र कतिपय मूर्तिहरू यसै क्षेत्रमा सङ्ग्रहालय बनाएर राखिने बताइएको छ।
अहिलेसम्म पुरातत्व विभागले कुनै उत्खनन नगरेको बताइन्छ। यस ठाउँको उत्खनन गर्ने हो भने धेरै ऐतिहासिक प्रमाणहरू पत्ता लाग्ने स्थानीयहरू बताउँछन्। तिलद्वारा शिवलिङ्ग निर्माण गरी उत्पत्ति भएकाले यहाँ रहेको शिवालय अन्य शिवालय भन्दा केही बेग्लै बुट्टे बुट्टे आकारको रहेको पुजारी बताउनुहुन्छ।
हजुर, यो चाहिँ शिवलिङ्ग अलिकति भिन्न आकारको हुनुहुन्छ। जस्तै बृहस्पति ऋषिले तिलको थुप्रो लगाएर तपस्या गरेको अनि त्यही तिलबाट नै शिवजी उत्पन्न हुनुभएकोले गर्दाखेरि तिलको आकारको, तिलको दानाको आकार भएको छ्यास छ्यास त्यो खालको शिवलिङ्ग अलिकति भिन्न आकारको हुनुहुन्छ, बुटे बुटे खालको। अन्त यस्तो खालको साथै शिवलिङ्ग हुनुहुन्न, कहीँ पनि देखेको छैन मैले त्यस्तो। उहाँको चाहिँ मूर्ति पनि छैन, एउटा लिङ्गको आकार पनि छैन, भिन्नै रूपको चाहिँ तिलेश्वर महादेव हुनुहुन्छ। यहाँ म 2 वर्षदेखि पूजा गरिरहेको छु। अहिलेसम्म भगवान्को पूजा राम्रैसँग भएको छ। र
यहाँ लाग्ने मेला पर्व, जात्रा पर्वहरू चाहिँ
यहाँ लाग्ने मेला पर्व भने चाहिँ शिवरात्रिमा विशेष भगवान् शिवको पूजा आराधना गरिन्छ। त्यस्तै गरेर चतुर्मासा अनि यस श्री पञ्चमीमा माता सरस्वतीको पूजा आराधना।
पुरातत्वले यहाँको शिवलिङ्ग धेरै पुरानो भएको उल्लेख गरेको छ। लेलेमै भेटिएको शिलापत्रलाई आधार मानेर भन्ने हो भने यहाँका सम्पदा लिच्छवीकालीन हुन् भन्ने पत्ता लगाउन सकिन्छ। यहाँ रहेका शिलापत्र लिच्छवी भाषामा लेखिएको हुँदा सबैले पढ्न र बुझ्न नसकिने किसिमको छ। लिच्छवीकालीन धेरै प्रस्तर ढुङ्गाका मूर्तिहरू भेटिएकाले यहाँ लिच्छवी कालका दरबारहरू पनि थियो कि भन्ने अनुमान लगाउन सकिन्छ। पुरातत्व विभागको भनाइअनुसार यस मन्दिर परिसरमा रहेका धेरै मूर्तिहरू 13औं शताब्दीका रहेका छन्। यहाँ विक्रम सम्वत 536 सालमा बनेको पशुपतिनाथको मन्दिर रहेको शिलापत्रमा उल्लेख छ। स्कन्द पुराणको हिमवत् खण्डको 79औं खण्डमा उल्लेख गरिएको यस मन्दिर परिसरमा 2011 साल र 2038 सालको बाढी र पहिरोले यस क्षेत्रको थुप्रै सम्पदाहरू पुरिएको र कतिपय बगाएर लगेको बताइन्छ। तिलेश्वर महादेव मन्दिरमा भने कुनै क्षति नभई केवल पुरिएको स्थानीय बताउनुहुन्छ।
यो पुरानो मन्दिर, यसलाई चाहिँ केही गर्न दिनु पुरातत्वले पनि जुन पहिला थियो यो ऊ शैलीको, यसमा केही गर्नु हुँदैन, यसलाई जीर्णोद्धार यसो केही गर्नु हुँदैन, यो जस्तो छ त्यस्तै एज it is राख्नुपर्छ भन्ने चाहिँ त्यस्तो छ।
बाढीपछि यहाँका धेरै सम्पदाहरू नाश भएको बताइन्छ। पुरातत्व विभागको भनाइलाई मान्ने हो भने यहाँको बस्तीभरि नै शिवलिङ्ग नै शिवलिङ्ग रहेको बताइएको छ। तर यस क्षेत्रमा पुरातत्व विभागले उत्खनन भने गरेको छैन। मन्दिर परिसरमा रहेको हरिहर इन्द्रेश्वर मन्दिर 2072 सालको भूकम्पले भत्काएपछि अहिले पुरातत्व विभागले हरिहर इन्द्रेश्वर महादेवको मन्दिर पुनर्निर्माण गरिरहेको छ। यो मन्दिर 2038 सालको बाढीले बगाएको थियो। यहाँका धेरै दस्तावेजहरू पुरातत्व विभागसँग रहेका छन् भने पुरातत्व विभागकै सल्लाहमा नयाँ संरचनाहरू पनि बनिरहेका छन्। गुठी संस्थानको लगानीमा यहाँ पुजारी घर समेत निर्माण भइरहेको छ। मध्य सहरको यो धरोहर पछिल्लो समय अल्पत्र परेझैँ बन्न पुगेपछि यहाँका स्थानीयहरू मिलेर तिलेश्वर धाम संरक्षण तथा सुधार समिति खोलेर हाल यसको संरक्षण र सुधारका कार्यहरू भइरहेका छन्। यस अन्तर्गत आवश्यक विभिन्न भौतिक संरचनाहरूको पनि निर्माण भइरहेको छ।
मेरो यो तिलेश्वर धाम संरक्षण तथा सुधार समितिको कोषाध्यक्ष बच्चुराम सिजापति। तिलेश्वरको उत्पत्ति, तिलेश्वर र जलरूपा सरस्वतीको उत्पत्तिका विषयमा त यो स्कन्द पुराणको 99 अध्यायले चाहिँ वर्णन गरेको छ। यो 5000 6000 वर्षभन्दा अगाडिका देखि नै स्थापना भएको भन्ने बुझिन्छ। अब यहाँ अहिले तपाईँले जति देखिराख्नु भएको छ यी सबै संरचनाहरू त्यसपछि बनेका हुन्। त्योभन्दा अगाडि यहाँ सबै चौरहरू थियो, चौर बगर थियो। उता पशुपतिपट्टि हामीले 28 लाख बराबरको संरक्षण सुधार गऱ्यौँ। त्यसपछि यहाँ यो परिसरमा र यो अहिले बन्न लागेको यो जुन हरिहर इन्द्रेश्वर महादेवको, यसलाई चाहिँ बामनेश्वर महादेव पनि भन्छन्। यो मन्दिर, त्यो मन्दिर पुरै भत्काएको थियो, त्यो बगाएको थियो।
यो भयो। अनि यो यता भइराखेको पार्टी लगायत यहाँ संरक्षणका सबै उहरूको लागि चाहिँ हामीले झन्डै 1.5 करोड बराबरको चाहिँ नि हामीले स्रोत साधनहरू जुटाएर भौतिक संरचनाहरू बनाएका छौँ, जुन कुराहरू तपाईँ यो प्रत्यक्ष तपाईँहरूले देखिसक्नु भएको छ। त्यस्तै अब संरक्षणका कुराहरूमा कतिपय यो पुरातत्वसँग सम्बन्धित यो त्रिभुवन युनिभर्सिटीको संस्कृत विभागका त्यो प्राध्यापकहरू पनि आउनु भएको थियो। यहाँ धेरै महत्त्वपूर्ण यो लिच्छवीकालीन संरचनाहरू रहेछ, यिनीहरूलाई चाहिँ वास्तुहरू रहेछन्, यी वास्तुहरू तपाईँहरूले राख्नुहोस् भनेर हामीले त्यो छाब्रोमा त्यसलाई चाहिँ अहिले बोराहरूले छोपेर राखेका छौँ। र त्यसलाई बिस्तारै अब यो अहिले जे जति चाहिँ यो संरचनाहरू बनिसकेका छन् यसबाहेक अब छुट्टै एउटा चाहिँ सोकेस जस्तो बनाएर त्यो पुरा वास्तुहरू चाहिँ वास्तुहरू राख्ने, जुन वास्तुहरूले आगामी समयमा यो पुरातत्वसँग सम्बन्धित विद्यार्थीहरूको शोध कार्यलाई केही मद्दत पुगोस् भन्ने चाहिँ नि हाम्रो त्यो एउटा काम बाँकी राखेका छौँ, बाँकी छ, त्यो पनि बिस्तारै पुरा होला। र कतिपय कुराहरू जुन सग्ला चाहिँ नि त्यो वास्तुहरू छन् तिनीहरूलाई चाहिँ हामीले संरक्षण गरेका छौँ। जस्तै ऊ यतापट्टि तपाईँले यहाँ देख्नुहुन्छ अंशुवर्मा मन्त्री हुँदाखेरिको मानदेव राजा प्रथमले राज्यकालमा अंशुवर्मा चाहिँ नि राजा अंशुवर्मा मन्त्री रहेछन्, उनी चाहिँ उनको चाहिँ त्यो एउटा सग्लो चाहिँ मूर्ति भेटाएको हुनाले हामीले त्यसलाई चाहिँ हामीले यो उसमा पर्खालमा संरक्षण गरेर राखेका छौँ। यस्तै अन्य अब कोही टुटेफुटेका मूर्तिहरूलाई चाहिँ पूजा नगर्नु भन्दो रहेछन् र त्यस्ता वास्तुहरू चाहिँ हामीले एउटा छुट्टै सङ्कलन गरेर पछि सोकेसमा राख्ने व्यवस्था मिलाएको छौँ। र अनि यो अहिले तपाईँले यहाँ जहाँ देखिराख्नु भएको छ सरस्वती, यो सरस्वती 38-39 मा हराएको थियो, त्यो हराएको सरस्वती पनि थिएन। अनि यो मन्दिर हामीले निर्माण गऱ्यौँ। यो मन्दिर निर्माण गरिसकेपछि अनि फेरि सरस्वतीको मूर्तिको लागि हामीले यो पाटन म्युजियमबाट फेरि हामीले उठाएर लिएर आयौँ। ल्याएर अनि फेरि यो 2073 साल मङ्सिरको 25 गते फेरि पुनर्स्थापना गऱ्यौँ। यसै गरी हराएका वास्तुहरूमा अब एउटा चतुर्मुख शिवलिङ्ग छ, यो फर्पिङको प्रहरी चौकीमा छ। त्यो पुरातत्वसँग हामीले समन्वय गरेका छौँ। त्यो मूर्ति तपाईँले पुनर्स्थापना गर्नुहुन्छ भनेदेखि हामी चाहिँ नि त्यो लेखिदिन्छौँ भन्नुभएको छ। अब त्यसको लागि पनि अब त्यो ठाउँ तयार गरौँ। त्यो तयार गरेपछि त्यसरी हराएका मूर्तिहरू पुनर्स्थापना गर्ने लगायतका यहाँ भौतिक संरचनाहरू बनाउने। अब बिस्तारै बिस्तारै अलिकति यो पुरा हाम्रो यो सार्वजनिक जग्गाहरू पनि छन्, ती सार्वजनिक स्थलहरूमा अलिअलि यो सेड घरहरू यताउति के गरेर पिकनिकका व्यवस्था अथवा भक्तजनहरूलाई सुविधा हुने खालका पनि गर्दैछौँ। र अहिले हाम्रो यो गोदावरी नगरपालिकाले पनि यी कामका लागि चाहिँ प्रशस्त सहयोग गरेको छ। र अब यही आर्थिक वर्षमा एउटा यहाँ मञ्च बन्दैछ। अब त्यसलाई चाहिँ हामी यो तिलेश्वर धाम सरस्वती कुण्ड भएको हुनाले अब त्यसलाई त्यो बनाउने मञ्च पनि हामी सायद अब सरस्वती मञ्च भनेर राखौँला है। त्यहाँबाट कुनै विभिन्न कार्यक्रमहरू यताउति सांस्कृतिक कार्यक्रम, भजन लगायतका कामहरू गर्न सजिलो हुन्छ। यस्तै पार्टीहरू यिनीहरू सबै बिस्तारै गर्दैछौँ। उतापट्टि यो ज्ञानकुण्ड छ, ज्ञानकुण्ड पनि अब क्रमशः बिस्तारै हामी यो संरक्षण तथा सुधारको काममा लागेका छौँ। अनवरत रूपमा हामीले यो 7 वर्ष भयो, अहिले 7 वर्षको पिरियडमा हामीले यति गऱ्यौँ। अब फेरि 5-7 वर्षको पिरियडमा हामीले साँच्चीकै एउटा राम्रो धामको रूपमा हामी विकास गर्छौँ भन्ने हाम्रो।
मन्दिर परिसरमा गणेश, भैरव, कामदेव, हनुमान, बृहस्पति, ऋषि, तिलेश्वर महादेव, सरस्वती कुण्ड, सरस्वती मन्दिर, नागराजा, 64 शिवलिङ्ग आदि रहेका छन्। पुराना शिलालेख र जनश्रुतिलाई आधार मान्ने हो भने यो मन्दिर निकै पुरानो भन्ने बुझिन्छ। यस क्षेत्रमा पुराना बोट बिरुवाहरू देख्न सकिन्छ। तिलेश्वर महादेव मन्दिर नजिकै पुरानो पशुपति नामले चिनिने एक शिवालय समेत रहेको छ। गुम्बज शैलीमा निर्मित रहेको मन्दिरभित्र चार मुख भएको शिवलिङ्ग काठमाडौँमा रहेको पशुपतिनाथ जस्तै दुरुस्तै देखिन्छ। यहाँ रहेको पशुपतिको मन्दिरको चारै दिशामा चारवटा प्रस्तरका नन्दीहरू स्थापित गरिएका छन्, जुन अरू ठाउँको मन्दिरमा राखिएको पाइँदैन।
विक्रम सम्वत 2015 सालमा यो मन्दिरको जीर्णोद्धार राजा महेन्द्रले गर्न लगाएको यहाँ उल्लेख गरिएको छ। यहाँ विशेष गरी बाला चतुर्दशी, श्री पञ्चमी, श्रावण महिना, एकादशी, मकर सङ्क्रान्तिका साथै सोमबारका दिन विशेष मेला चल्ने गर्दछ। त्यस्तै कृष्ण जन्माष्टमीका दिन यहाँ चल्ने रथयात्रा जयकुमारी बालकुमारीसम्म घुमाएर लेले ल्याउने गरिएको छ। यहाँ रहेको सरस्वती कुण्डमा विशेष गरी सरस्वती पूजाका अवसरमा वसन्त पञ्चमीका दिन विशेष मेला लाग्ने गर्दछ। लेलेको सरस्वतीको मन्दिरमा यस दिन दर्शनार्थीहरूको उल्लेख्य मात्रामा भिड रहने गर्दछ। लेलेमा सरस्वती कुण्ड र ज्ञान कुण्ड नामका दुईवटा कुण्डहरू रहेका छन्। दर्शकवृन्द, तपाईँ आध्यात्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा आज हामी यहाँलाई लेलेमा रहेको प्रसिद्ध सरस्वती कुण्डमा उपस्थित भएका छौँ र यहाँ सरस्वती कुण्डका साथै विभिन्न संरचनाहरू, देवालय, शिवालयहरू पनि रहेका छन्। र यहाँसँगै मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ दाहिनेपट्टि यहाँ सरस्वती मन्दिर रहेको छ र भगवती सरस्वतीको मूर्ति रहेको छ। र यहाँ चाहिँ यो श्री पञ्चमीको अवसरमा उल्लेख्य मात्रामा चाहिँ यहाँ श्रद्धालुहरू उपस्थित भएर विशेष गरी विद्यार्थीहरू चाहिँ यहाँ आएर भगवती सरस्वतीको पूजा अर्चना र दर्शन गर्ने गर्दछन्। र साथै यो देब्रेपट्टि साइडमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ एउटा कुण्ड रहेको छ, सानो कुण्ड रहेको छ, जहाँ चाहिँ सरस्वती जल स्वरूपमा चाहिँ रहनु भएको छ। त्यसैले पनि जल स्वरूपा सरस्वती भएको कारणले यहाँ चाहिँ सरस्वती कुण्ड भनिएको, यहाँ चाहिँ सरस्वती जल स्वरूपमा ऋषिको श्रापका कारण चाहिँ यहाँ सरस्वती जल स्वरूपमा परिणत भएर यहाँ कुण्डमा रहनु भएको छ। विक्रम सम्वत 526 को शिलालेखमा लेले र सरस्वती कुण्डका बारेमा धेरै ठुलो उल्लेख भएको पाइन्छ। त्यस हिसाबले लिच्छवी काल अघि नै लेलेले तीर्थको रूपमा ख्याति प्राप्त गरेको बुझिन्छ। यहाँ रहेको सरस्वती कुण्डको जलले स्नान गर्ने र कुण्डको जल पिउनाले बोल्न नसक्नेको बोली फुट्ने, चिताएको कामना पूरा हुने, विद्या बुद्धि ज्ञान प्राप्त हुने जनविश्वास रहिआएको छ।
लेलेका सरस्वती कुण्डको जल खुवाउनाले बाल त्यो भगभगेपनाहरू बालबच्चाहरू कम बोल्छन् नि, छिटो नबोल्ने हुन्छन् नि कोही, त्यस्तालाई चाँडो बोली फुट्ने, भगभगेपना छ भने त्यो हटाउने, यस्तो कुराहरू चाहिँ हाम्रो किंवदन्तीमा छ।
जल चाहिँ नि बच्चाहरूले चाहिँ नि नबोल्ने बच्चा, अब सानो बच्चाहरूले जल खाए नबोल्ने बच्चा नि बोल्छ। अनि पढ्ने चाहिँ नि एकदम पढ्न आउँछ। यो लेलेका मान्छे गाउँ यस्तो भयो भने सबै शिक्षित छन् क्या हजुर, यो सरस्वती कुण्डको जल खाएर। म यो टेलिभिजन हजुरहरूको टेलिभिजन यो पनि भनेको हरेक हिन्दू धर्मावलम्बीहरूले यहाँ सरस्वती कुण्डमा आएर चाहिँ जल बच्चाहरूलाई खुवाउने यताउति गर्ने, पढ्न लेख्न सबै आउँछ। म यति अनुरोध पनि गर्दछु हजुर।
दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र यस प्रस्तुति अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आएका छौँ। र यसै क्रममा हामी चाहिँ ललितपुरको लेलेमा रहेको सरस्वती कुण्ड, तिलेश्वर महादेव र पशुपतिनाथको चाहिँ हामीले यहाँलाई दर्शन गरायौँ र साथसाथै जानकारी पनि गरायौँ। यो स्थल एकदम पुराणकालीन स्थल मानिन्छ र यो पौराणिक, ऐतिहासिक, धार्मिक र पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण रहेको छ यो स्थल। र यो स्थल चाहिँ एकदमै यो स्थलमा चाहिँ धेरै नै देवी देवताहरू, ज्योतिर्लिङ्गहरू रहेको छ र यो स्थल लगनखेलबाट करिब 15 किलोमिटरको दूरीमा चाहिँ रहेको छ। र यसरी यो स्थलमा विशेष गरी श्री पञ्चमीको पावन अवसरमा विशेष मेला नै लाग्ने गर्दछ र यहाँ सरस्वती कुण्ड पनि रहेको छ। हामीले यहाँलाई अवगत गराइसकेका छौँ। र यसरी यो स्थल धार्मिक, पौराणिक, ऐतिहासिकका साथसाथै यो पुरातात्विक हिसाबले पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र पछिल्लो समय यहाँ समिति स्थापना गरेर विभिन्न भौतिक पूर्वाधारहरूको निर्माणका कार्यहरू पनि भइरहेका छन् र यो अब शीघ्र नै यो एउटा पर्यटकीय स्थलको रूपमा पनि परिणत हुने गन्तव्य बन्ने चाहिँ निश्चित रहेको छ। आजको लागि प्रस्तुति यति नै। क्यामेरामा विवेक श्रेष्ठका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा।